लाइक चाहिँ हान्नु नबिर्सिनु होला मेरो भिडियोलाई। ल गाइस, सो let's go, म त्यहाँ खान्छु होइन। यो फर्स्ट बाइट भन्छ कि के भन्छ, ल चेस गाइस। दामी। Hey guys, welcome welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज त थम्बनेलमा देखेर पनि थाहा पाइसक्नु भइसकेको छ होला आज के को भिडियो लिएर आएको छु भनेर। यति लङ टाइम पछि मैले भिडियो लिएर आएको छु गाइस। सो आज त खानाको मुकबाङ लिएर आएको छु। अनि सादा खाना हो खासमा चाहिँ मेरो खाना यो हो। यहाँ भिडियोमा राम्रोसँगले देखिनु पनि पाएको छैन। म क्यामेराको एङ्गल सेङ्गल मिलाउँदा ओर्दा टाइम जान्छ नि, टाइम वेस्ट हुन्छ गाइस होइन। त्यही भएर नि यो चाहिँ साग पकाएको छु मैले। अनि यो चाहिँ सुकुटी पकाएको हो यो। अनि यो चाहिँ आलु र करेलाको भुटेको मैले। अनि यो चाहिँ गुन्द्रुक टमाटरको अचार हो, हिजो मैले उता जोरनदेखि लिएर आएको दिदीकोबाट। अनि आज चाहिँ म खाना खाँदैछु घरमा। चाहिँ मैले लङ टाइम पछि खाना यसरी खाँदैछु नि। हिजो बिहानै खानासाना बनाइसकेको छु। आज त कति पछि म खाना बनाउँदैछु नि त गाइज। अनि त्यही हो। अनि म हतपत आजभोलि म खाना खाने मेरो टाइम पनि छैन। अनि त्यही भएर आज चाहिँ यसो हल्का टाइम निकालेर चाहिँ खाना खाएको मुकबाङ भिडियो लिएर आउँछु तपाईँहरूको अगाडि भनेर चाहिँ ल्याइराखेको छु। अनि त्यस्तो धेरै भेराइटी त छैन मसँग, जस्ट सिम्पल हो मैले खाने तरिकाको चाहिँ। मेरो खानाहरू चाहिँ, मेरो खानामा चाहिँ मेरो दालहरू चाहिँ कहिले पनि हुँदैन। म दाल त्यति साह्रो खाँदिनँ। अनि मेरो चाहिँ फेसमा पिम्पल्सहरू पनि डेन्जर आइरहेको छ नि त। अनि कतिले भन्नुहुन्छ होला, अन्जु कहाँ हरायो भनेर भन्नुहुन्छ होला, कति छ्या गरिराख्नु भएको छ होला, अन्जुले भ्लग कहिले हाल्छ भनेर होइन। जहिले मैले त के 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 हालिराखेको छु त्यो त अब तपाईँहरूले देखिसक्नु भएको छ होइन। मगरको घरि राईको लिम्बूको के भन्छ प्रोग्रामतिर मात्रै कुदिरहेको छु नि त। अनि मैले धेरै पछि आइरहेको छु, त्यही पनि साथ दिनु होला, माया गरिदिनु होला। अनि मेरो भिडियोलाई माया गरेर लाइक कमेन्ट पनि हानिदिनु होला हल्का होइन। मन नलागे पनि नहेरे पनि लाइक चाहिँ हान्नु नबिर्सिनु होला मेरो भिडियोलाई। ल गाइस, सो let's go, म त्यहाँ खान्छु होइन। यो खानाहरू चाहिँ कस्तो देखेन नि त, अब यो मेरो ठुलो प्लेट छैन नि त। अनि सबैको त लाइनै हुन्छ नि त। अनि त्यस पानी त मेरो यहाँ छ। आजभोलि म पानीमा सरेको छु, कोक सोक खानु कम त भएको छैन। आजभोलि फेरि म कोकहरू खानु थालेको छु, फेरि मोटाएको जस्तो पनि फिल भइरहेछ आफूलाई। यो त अब सबै सब्जीहरू त खान सक्दिनँ नि त, अब आधी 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 खान्छु। अनि त्यही म त चम्चीले नै हानिदिने हो। अब चम्चीले हानिदिउँ कि हातले खाइदिउँ भइरहेछ क्या खोर्सानी देखेर गम गम। मैले हात त अघि पनि धोएर पनि आइसकेको छु, हातले नै खाइदिनु पर्ला है। मेरो पहिलाको स्टाइल गरेर खान्छु होला आज चाहिँ, किनभने मैले नेपालतिर डेन्जर मजाले खान्थेँ नि त खानाहरू। कसरी खान्थेँ म देखाउँछु तपाईँहरूलाई। लाइन राख्नु पऱ्यो, मुखमै पानी आइसक्यो हेर्दा हेर्दा मलाई त। यो त गुन्द्रुकको अचार हो, यति धेरै त खाँदिनँ होला। कता राखौँ कता राखौँ भयो क्या। ल अहिलेसम्म चाहियो भने त म थपेर खान्छु। आज त एक्लै मुकबाङ भिडियो डम्स हानिदिने हो। मैले त हात अघि पनि धोइसकेको छु, मलाई त हातले नै खानु पऱ्यो है। यो त डल्ले खोर्सानी हो, म त डल्ले खोर्सानी यसरी मिच्छु कि एकचोटि यसरी मिच्दाखेरि मेरो आँखामै परेको छ डल्ले खोर्सानी। आज त हातले दिएको है। मलाई त मुखमै पानी आइसकेको अहिले खाँदाखेरि झन् भरे म त अझै भात खान्छु जस्तो लागिरहेको छ आज त। म आज त फर्स्ट टाइम कति पछि मेरो हातले बनाएको म खाँदैछु म आज भोलि। पिरोको बास्ना आएर झन् मक्क मक्क भइरहेछ गाइस। ल है, म त अब खाएँ। फर्स्ट बाइट भन्छ कि के भन्छ, ल चेस गाइस। यस्तो पिरो छ। अब माइक छैन, यसरी चबाउँदै खाने होइन। जाडो जाडो पनि छ। अनि यस्तरी हातले भात खाँदा त कस्तो हालत हुँदो रहेछ भने त दामी हुँदैन। मैले कति पछि अब हातले खानु छोडिसकेको छु नि त। अनि त्यही भएर क्या। खुर्सानी त जहाँ पनि हुन्छ नि फेरि। खासमा खुर्सानी त टोकेर खाँदिनँ, जस्ट यसरी हातले चाहिँ मलेर खान चाहिँ मजा लाग्छ क्या मलाई। दामी भयो आज चाहिँ। एक वर्षसम्म भात खाँदिनँ जस्तो फिल भयो त आज त। कम कि कम खाइदिन्छ म। ल त, म त यस्तरी मलेर खान्छु नि त, यस्तो मलेर खाँदाको स्वाद कति मजा आउँछ। आम्मामा, सबैतिर दल्यो, खानै आउँदैन जस्तो फिल भयो त। डेन्जर भात खाँदो रहेछ भनेर भन्नु नि हुन्छ होला। त्यस्तो गम गम खाने प्रयास गर्दैछु, तर पेटले चाहिँ भयो भयो भन्छु, नखा भनिसकेको छ, त्यही पनि म खान्छु। यसरी मलेर खानुपर्छ क्या खुर्सानी चाहिँ। अनि टोकेर खाँदा चाहिँ अब एक गाँसमै जान्छ नि त होइन, मलेर खाँदा त सबै खानासँग मजाले खुर्सानी मलिन्छ नि त, अनि झन् स्वाद अर्कै आउँछ क्या। म यस्तरी खान्थेँ क्या पहिला खाना। गाइस, के गर्नु, आजभोलि चाहिँ ओभर कन्ट्रोल गर्नु थालिसकेको छु। ओभर कन्ट्रोल गरेर पनि अब मोटाउँछु त म के गर्नु त अनि? यसरी खाने हो, सबै मल्छु। अब चम्चीले खान्छु भनेको थिएँ, तर फेरि मजा आउँदैन जस्तो लाग्यो क्या, त्यही भएर म यस्तरी खान्थेँ क्या खाना। खाएको खाना यस्तरी खान्छु। अझ खुर्सानी पुगेन जस्तो लागिरहेछ हौ। यो गुन्द्रुकको अचार चाहिँ आजको बार्बिक्यू लानेहरूले बनाएको थियो बेलुका। अनि मलाई पनि जाउँ भन्दै थियो बार्बिक्यू, तर म नजाने भनेको नि त, किनभने मेरो टाइम पनि छैन नि त। अब त्यहाँ गएर फेरि फर्किनु मात्रै पर्छ, मजै आउँदैन नि त। 11 बजीतिर जाने भन्दै हुनुहुन्थ्यो लेडी ग्याङहरू, हाइकिङ जाने ग्याङहरूले। अनि त्यही भएर म त नजाने भनेको। अनि मलाई त मासु ल्याइदिनु ल भनेको त मासु नल्याइदिने अरे मलाई, आयो भने मात्रै दिने अरे, न त नदिने अरे, मासु नल्याइदिने अरे। हाम्रो बिल्ला गर भनेर त भन्दै हुनुहुन्छ होला हेरेर यो भिडियो। तै पनि मासु सम्झेरै खाँदैछु गुन्द्रुक आजको बार्बिक्यूको। साग खाउँ, आँखा तेजिलो बनाऊँ गाइस। खुर्सानी चाहिँ मैले सब्जीमा चाहिँ मेरो खुर्सानी चाहिँ पड्काएकै हुन्छु, किनभने मलाई चाहिँ खुर्सानी पड्काएको खानु मजा आउँछ नि, त्यसको टेस्ट अर्कै आउँछ नि त। पकाएको सब्जीको त्यो पड्काएको खुर्सानीको टेस्ट अर्कै हुन्छ क्या, कस्तो मजाको मिठो बास्ना आउँछ। कतिले खानुभएको छैन, कतिले खानुभएको छ, त्यो खाने मान्छेलाई मात्रै थाहा छ, नखाने मान्छेलाई त्यति थाहा हुँदैन। त्यही पनि ट्राई गर्नु होला है। झन् हात कालो देख्यो होला खाना यति यति घोगाटेको छैन त। बाइक भएको भए कचम कचम चबाउनुको मजा अर्कै आउँथ्यो। अब साउन्ड सुनिँदैन, के गर्नु, गाह्रो छ मलाई पनि। गाह्रो छ भन्ने चाहिँ कता सिकेको छु कि जहिले गाह्रो छ नि, गाह्रो छ नि भन्ने बानी भइसक्यो क्या। अनि यसरी हातले खाँदैछु नि त। केटी खाइ त मरद छ नि आज भएको छ मेरो।
सब्जी त धेरै छ नि त, खानु हुँदैन नि सब्जी त, खानु त सिधायो। हात पनि चाट्दैन म। नेपालीको स्टाइल त लास्टमा खाएर हात चाट्नुपर्छ अरे क्या। त्यो चाटेन भने चाहिँ खुवाइ हातले खाएको के मजा भनिन्छ अरे क्या। त्यो त मेरै स्टाइलमा है, अब सबैको स्टाइल कस्तो हुन्छ थाहा छैन होइन, सबैको एउटै बानी हुँदैन। मैले पानी चाहिँ किन नखाएको भने अहिले, किनभने सुरुमा पानी खायो भने त भात धेरै जाँदैन नि त। अनि त्यही भएर अब त्यत्रो खाना थियो, त्यत्रो खाना भएपछि चाहिँ अनि फेरि पानी अगाडि नै खाएपछि टन्नै हुन्छ नि त पेट, त्यही भएर क्या। गुन्द्रुकको अचार त दामी छ। गुन्द्रुकको अचार बनाउने दिदी चाहिँ अप्सरा दिदी है गाइस। गुन्द्रुकको अचार बनाउँदाखेरि चाहियो भने अप्सरा दिदीसँग सम्पर्क गर्नु होला, म कन्ट्याक्ट गराइदिन्छु। मेरो भिडियो त मजाले हेर्नुहुन्छ नि त दिदीले। गुन्द्रुकको अचार त यत्तिकै खाँदा पनि मिठो भइरहेछ, सकिन्छ होला। भयो। अब त पानी खाने हो। पानी पनि कपमा छ हौ, कफी जस्तो भइरहेछ। गिलास किन्नु पनि पाएको छैन, अस्ति किनेको पनि मैले ल्याएको पनि फुटी गइगयो। अनि आजभोलि कहीँ डुल्नु पनि पाएको छैन, हिँड्नु पनि पाएको छैन। बिजी लाइफ भइसक्यो मेरो पनि अब, बिजी लाइफ गाइस। अन्जुलाई देख्नुहुन्छ तपाईँहरू सबैजनाले, अन्जु त जहाँ पनि पुग्छ भनेर, तर म पुग्नु पनि सक्छु। त्यो चाहिँ सबैमा खुबी हुँदैन क्या जता पनि पुग्ने। ममा खुबी छ र म जहाँ पनि पुग्छु होइन। मेरो जुनी चाहिँ चराको जुनी छ अरे क्या, चराको जुनी छ अरे। चराको जुनीहरू चाहिँ एक ठाउँ बस्दैन अरे क्या, एक ठाउँ भन्दा पनि यस्तो हो अरे क्या। मैले पहिला काठमाडौँमा हुँदाखेरि एउटा दाइले भन्नुभएको, चराको जुनी रहेछ तिमी, तिमी कुचुर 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 कहाँ कहाँ पुगी हिँड्छौ तिमी भनेको थियो होइन। तर साँच्चै पनि हो रहेछ के, म एक ठाउँमा त हुँदिनँ। अहिलेसम्म कहाँ हुन्छु म, भोलिपल्ट कहाँ हुन्छु क्या थाहै हुँदैन मेरो, कहाँ हुन्छु कहाँ हुन्छु एकछिनमा। त्यस्तो त्यस्तो खुबी चाहिँ मसँग हो रहेछ क्या, रहेछ मसँग। यति धेरै खुबी हुनु पनि गर्व लाग्छ मलाई, के गर्नु। तर अब प्रायः जस्तो सबैले मेरो भिडियोमा त म जहाँ पनि पुगेको देख्नुहुन्छ नि त होइन। अनि अस्ति दिन अब मलाई कतिजनाले भन्छ नि त, अब के भन्छ, कति हिँडेको कता कता पुग्छ अन्जु त, आम्मामा अन्जुले नगएको ठाउँ केही छैन भनेर भन्नुहुन्छ नि त सबैहरूले होइन, त्यस्तो भन्नुहुन्छ होइन। अब अहिले मैले यो भिडियो भनेको पनि अन्जुले भनेछ हौ भिडियोमा भनेर सोच्नुहुन्छ होला, त्यस्तो नराम्रो नसोच्नु होला। अब फ्री थियो र त म जता पनि पुग्छु नि त होइन। अब बिजी भएपछि त कसले पुग्छ, टाइमै हुँदैन। बिजीमा सुत्नुमा नि टाइमै हुँदैन, खानुमा टाइम हुँदैन। आजभोलि त मेरो त्यस्तो भइरहेको छ नि त। त्यही पनि म चाहिँ अब होइन, लाइफ हो, लाइफ हो भनेपछि हिँड्नुपर्छ डुल्नुपर्छ भन्ने मेरो विचारमा म त्यस्तो टाइपको छु नि त। अनि मलाई हिँड्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। त्यही भएर म रमाइलो गरेर पनि हिँड्छु। अनि देखेको देख्नुहुन्छ सबैले, अब म कता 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 पुगेको होइन, हरेक ठाउँमा म पुगिराखेकै हुन्छु नि त। आजभोलि त अलिकति कमै भएको छ। गाइस फाइनली मेरो डिनर पनि सकियो, खाना पनि खाइसकेँ। यति धेरै खाएर पनि म तन्दुरुस्त भइसकेँ, यति त भइसकेँ गाइस। अब चाहिँ उठेर अब एक दुईवटा काम गर्नुपर्ने छ घरमा। मेरो लुगाहरू कता कता के छ मिलाउनु पर्ने छ, दायाँ बायाँ पनि यसो सामान किन्नु जानुपर्ने छ। अनि त्यही भएर अब म निस्किन्छु, अनि त्यसपछि ढिलो नगरिकन जान्छु। तपाईँहरूलाई कस्तो लाग्यो होला मेरो खाना खन्ते हन्ते गरेको खाना भिडियो कस्तै मुकबाङ कस्तो लाग्यो होला तपाईँहरूलाई? अब खाना खाएको पनि त अब भाँडाकुँडा त दिनु पऱ्यो नि त, डेक्ची ड्राइभर त हान्नु पऱ्यो, अनि त्यसपछि अब डिजे त हान्नु पऱ्यो, अनि अब जानु। सो गाइज फाइनली मेरो डिनर पनि सिद्धियो गाइज, हल्का इङ्ग्लिस हानिदिउँ होइन। अनि त्यही हो आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? I hope तपाईँहरूलाई पनि मन पऱ्यो कि मन परेन त्यही पनि कमेन्टमा भन्नु होला होइन। कमेन्टमा चाहिँ लेख्नु होला, आफ्नो आफ्नो मनको इच्छा चाहना भन्नु होला होइन। अब सबैको कमेन्ट पनि हेर्नु पऱ्यो नि त, बेला बेलामा कमेन्ट पनि हान्नु न, कमेन्ट पनि म के कस्तो गर्छु, नेक्स्ट भिडियो के लिएर आऊँ भनेर भन्नुहोस् न तपाईँहरूले पनि, होइन? मैले पनि अनि टाइम मिलाएर मैले पनि भ्लग ल्याउने छु, होइन? अब तर के ल्याउँछु के ल्याउँदिनँ अब थाहा छैन, होइन? अब यो सन्डे छुट्टी छ कि छैन थाहा छैन, होइन? अब छुट्टी भएपछि चाहिँ म ल्याउन सक्छु केही न केही, अब यसो हल्का झलक त। त्यही हो, बाई बाई एभ्री वान।